ठूलो आर्थिक संकट टरेकाले अर्थतन्त्र लयमा फर्काउन चुनौती रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भ्रष्टाचारका फाइल खोल्ने भनेको सरकार र गठबन्धनका मान्छेलाई चोख्याउने रहेछ भन्दै रविले लगाए गठबन्धनका नेताहरूप्रति आरोप। पैसा नपाएपछि चितवनका किसानले सडकमै पोखे दुध। चुनावी गठबन्धन नगर्ने संकल्प हटाउन देउबा पक्षको माग, नहटाउने गगनको अडान। सहकारी विभागमा सहकारी पीडितको धरना। मुख्यमन्त्रीको विश्वासको मत कार्यसूचीमा जनमतको अवरोध। मन्त्री कुटिएकोमा क्षमा माग्नुपर्ने अडान। नयाँ प्रकृतिको बैंकिङ कसुरलाई समेत कानून रूपमा सम्बोधन गर्न राजसपा सांसद शाहको माग। प्रकाश ज्वालालाई फिर्ता बोलाउने बारेमा आन्तरिक छलफलमा एकीकृत समाजवादी। हिन्दी फिल्ममा डेब्यू गर्दै बेनिसा हमाल छायाङ्कन गर्न पुगिन् उत्तराखण्ड। र भारतद्वारा नयाँ मौसम उपग्रह प्रक्षेपण मौसम पूर्वानुमानका लागि उपयोगी हुने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भए सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक वर्ष अगाडिको ठूलो आर्थिक संकटबाट मुलुक बाहिर आएको दावी गर्नुभएको छ। संसदको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री दाहालले मुलुकमा आर्थिक संकटको सामना भएको बेलामा चिन्ताबाट बाहिर आए पनि उत्पादन, रोजगारी र सरकारको खर्चबाट अर्थतन्त्रलाई पुनः लयमा फर्काउनतर्फ चुनौती कायम रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, सरकारले सम्पूर्ण ध्यान यसतर्फ केन्द्रित गर्नुपर्ने बताइएको छ। उहाँले अब सरकारको सम्पूर्ण ध्यान यसैतर्फ केन्द्रित रहेको बताउनु भएको छ। अहिले अर्थतन्त्रमा कतिपय पूरक सकारात्मक रहेका छन्, तर यी सकारात्मक रहँदा रहँदै अर्थतन्त्रको समग्र क्षेत्र समस्याग्रस्त भएको छैन। उहाँले भन्नुभयो, अर्थतन्त्र पूर्ण रूपमा चलायमान भइसकेको छैन भने मूल्याङ्कन गरेको छौँ। एक वर्ष अगाडि शोधान्तर घाटा उच्च बिन्दुमा पुगेको थियो। विदेशी मुद्रा सञ्चित न्यूनतम बिन्दु घटेको थियो। ब्याङ्किङ क्षेत्रमा तरलताको अभाव थियो। ब्याजदर धान्न नसक्ने तहमा पुगेको र मूल्यवृद्धि पनि उच्च भएको थियो। गत आर्थिक वर्ष 79-80 को सोही अवधिमा मूल्यवृद्धि र ब्याजदरमा भएको दबाव पनि प्रधानमन्त्री दाहालले भने जस्तो शोधान्तरमा घाटा नभई बचतमा थियो भने विदेशी विनिमय सञ्चित पनि सुधारमुख अवस्थामा गइरहेको थियो। अघिल्लो आर्थिक वर्ष 78-79 मा शोधान्तर घाटा बढ्दो, विदेशी विनिमय सञ्चित दबाव पनि भए पनि गत आर्थिक वर्षमा भने त्यस्तो अवस्था थिएन। दाहालले हरेक मन्त्रालयसँग यस बीचमा सार्वजनिक सेवा प्रवाह, विकास निर्माण र त्यसको प्रभावकारिताका लागि दिनहुँजसो समाधानमुखी छलफल गरेको दावी गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले आफ्ना वरिपरिका मान्छेलाई जोगाउन र निर्दोषलाई फसाउने खेलमा सरकार संलग्न भएको भन्दै बालकुमारी घटनामा दोषी ठहर भएका मन्त्री प्रकाश ज्वालालाई बर्खास्त गर्न चुनौती दिनुभएको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा लामिछानेले भ्रष्टाचारका फाइल खोल्ने भनेको सरकारले आफ्ना गठबन्धनका मान्छे जोगाउनका लागि मात्रै रहेछ भन्ने पुष्टि भइसकेको भन्दै अब फाइल रासपाका मान्छेको मात्रै खोल्न माग गर्नुभएको छ। लामिछानेले आफ्ना मान्छे चोख्याउनका लागि सरकारले फाइल खोल्छ, आफ्ना मान्छेलाई चोख्याउँछ भन्ने कुरा ललिता निवास नक्कली भुटानी शरणार्थी प्रकरण लगायतकाबाट पुष्टि भइसकेको भन्दै निर्दोष व्यक्ति विरुद्ध भने उजुरी मागेर फसाउने गरेको बताउनु भएको छ। लामिछानेले सरकारी आयोगले दोषी ठहर गरेको मन्त्रीलाई के गर्ने हो भनेर प्रधानमन्त्रीले रोस्टमबाट जवाफ दिनुपर्ने बताउनुभयो। चितवनका दुग्ध उत्पादक किसानहरूले दुधको रकम भुक्तानी र बिक्री वितरण सहजीकरणको माग गर्दै भरतपुरको केन्द्रीय बस पार्क चोकमा दुध पोखेर आन्दोलनमा उत्रेका छन्। उत्पादित दुधले बजार नपाएको र बिक्री भएको दुध तथा दुधजन्य पदार्थको भुक्तानी नभएको भन्दै किसानहरूले दुध सडकमै पोखेर विरोध जनाएका हुन्। चितवन जिल्ला दुध उत्पादक सहकारी संघको आह्वानमा जिल्लाका विभिन्न सहकारीमा आबद्ध भएका किसानहरूले दुध पोखेका थिए। उनीहरूले सडकमा प्रदर्शन गर्दै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका छन्। त्यसपछि किसानहरू फेरि सडकमा नारा लगाउँदै केन्द्रीय बस टर्मिनल चोकमा पुगेर दुध पोखेका हुन्। पछिल्लो महिनाहरूमा दुध बिक्री वितरण हुन छाडेको, बल्ल तल्ल बिक्री भएको दुधमा समेत भुक्तानी नपाएकाले सडकमै दुध पोखेर आन्दोलनमा उत्रेर बाध्य हुनु परेको चितवन जिल्ला दुध उत्पादक सहकारी संघका अध्यक्ष किशोर बगालेको भनाइरहेको छ। दुध बेचेको पैसा लामो समयसम्म पनि नपाएपछि किसान समस्यामा परेको उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसको संस्थापन पक्षले महामन्त्री गगन कुमार थापाको प्रतिवेदनमा असन्तुष्टि जनाएका छन्। भविष्यमा हुने अद्यावधिक निर्वाचनहरूमा निर्वाचन पूर्ण गठबन्धन नगर्ने संकल्प गर्ने प्रस्ताव हटाउनु पर्ने उनीहरूको माग रहेको छ। सोमबारबाट सुरु हुने महासमिति बैठकमा पेश गर्ने सांगठनिक प्रस्ताव महामन्त्री थापाले तयार पारेका हुन्, जसमा कांग्रेसले भविष्यमा हुने आवधिक निर्वाचनमा पनि निर्वाचन पूर्ण रूपमा गठबन्धन नगर्ने संकल्प गर्ने उल्लेख गरेको छ। महासमितिको पेश गर्नुपर्ने तीनवटै प्रतिवेदनमाथि बिहिबार र शुक्रबार केन्द्रीय कार्य समिति छलफल भएको थियो। बैठकले प्राप्त सुझावहरूलाई समावेश गरी परिमार्जन सहित माग सहितमा प्रस्तुत हुने गरी सबै प्रतिवेदन पारित गरेको थियो। त्यसअनुसार प्रतिवेदनलाई अन्तिम रूप दिन शनिबार र आइतबार शीर्ष नेताबीचको छलफल भएको हो। सहकारी पीडित बचतकर्ताले सहकारी विभाग अगाडि अनिश्चितकालीन धरना सुरु गरेका छन्। यसअगाडि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठको उपस्थितिमा भएको 7 बुँदे सहमति कार्यान्वयन नभएपछि सहकारी विभाग परिसरमा अनिश्चितकालीन धरना सुरु गरिएको पीडितले बताएका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको नेतृत्वमा धरना सुरु भएको पीडितले बताएका छन्। धरनामा 250 वटा सहकारी पीडितहरूले एकबद्धता जनाएको र उनीहरूले धरना दिएका छन्। हरेक दिन बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म धरना हुने पीडितहरूले बताएका हुन्। सहकारी पीडितहरूले बचत तथा कर्जा सुरक्षण कोष स्थापना हुनुपर्ने, 50 करोड़ भन्दा धेरै कारोबार गर्ने सहकारीको नियमन नेपाल राष्ट्र बैंकबाट हुनुपर्ने, सहकारी दर्ता कार्यक्षेत्र तथा सेवा केन्द्र विस्तारमा 1 वर्षसम्म रोक लगाउनुपर्ने लगायतको माग राखेर धरनामा बसेका हुन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गत 18 साउनमा आन्दोलनरत सहकारी पीडितहरूसँग मन्त्रालयले 7 बुँदे सहमति गरेको जनाएको छ। सहकारी संस्थामा देखिएका विकृति विसंगतिलाई हटाई सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसार सहकारी क्षेत्रको सुधार गर्नका लागि विद्यमान कानूनी व्यवस्थाभित्र तत्काल सुधार गर्न सकिने र कानून संशोधन गर्नुपर्ने भए पनि त्यस्तोमा तत्काल मन्त्रालय, सहकारी विभाग र समस्याग्रस्त व्यवस्थापन समितिबाट आवश्यक गृह कार्य अगाडि बढाउने सहमति भएको थियो। तर कार्यान्वयन नभएपछि उनीहरू आन्दोलित बनेका हुन्। मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिएर बोलाइएको प्रदेशसभा बैठक जनमत पार्टीले अवरुद्ध गरेको छ। तत्कालीन मन्त्री महेश प्रसाद यादवमाथि सांघातिक हमला भएकाले मुख्यमन्त्री यादवले क्षमा माग्नुपर्छ भन्दै जनमतका सांसदहरूले भने सदन अवरुद्ध गरेका हुन्। सभामुख रामचन्द्र मण्डल प्रदेशसभाको बैठकमा सञ्चालन गर्नै लाग्दाखेरि जनमतका सांसदहरू उभिएका हुन्। सभामुख मण्डलले आइतबार मुख्यमन्त्रीले विश्वासको मत लिने भन्दै बस्नका लागि जनमतका सांसदलाई आग्रह गरेका थिए, तर अवरोधै कायम रह्यो। जनमतका सांसद चन्दन सिंह भने सप्तरीको राजविराजमा कृषि विश्वविद्यालयको शिलान्यास समारोहमा क्याबिनेट मन्त्री विश्वविद्यालयका उपकुलपति समेत रहेका महेश प्रसाद यादवमाथि सांघातिक हमला भयो। यस विषयमा मुख्यमन्त्रीले जवाब दिनुपर्छ, मुख्यमन्त्रीले क्षमा माग्नुपर्छ। जनमतको अवरोधपछि बैठक स्थगित गरेर छलफल सुरु गरिएको छ। कृषि विश्वविद्यालय भवनको शिलान्यास समारोहमा प्रहरीबाट आफ्ना मन्त्रीमाथि आक्रमण गरेको भोलिपल्ट नै जनमतले दुई मन्त्री फिर्ता लिएर समर्थन फिर्ता लिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद असीम शाहले नयाँ प्रकृतिका बैंकिङ कसुरलाई समेत कानूनी रूपमा सम्बोधन गर्नुपर्ने भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकको बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विचारमाथि विचार गरियोस् भनेर प्रस्तावमाथिको सामान्य छलफलमा भाग लिँदै उहाँले चेक अनादरको विषयमा अहिले विकाराल समस्या रूपमा देखिएको भन्दै यसको सम्बोधनका लागि सरकारले कानून ल्याउन आवश्यक रहे पनि डिजिटल भुक्तानीको कुरालाई भने कानूनी रूपमा सम्बोधन गर्नुपर्ने भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले भन्नुभयो, बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्ने हो भने समाजमा बैंकिङ कसुर सम्बन्धमा पछिल्लो समय देखिएका नयाँ विकृति र प्रकृतिका कसुरलाई समेत समेट्न उचित देखिन्छ। अन्यथा हामी समाजले कम प्रयोग गर्दै गरेको कागजी कारोबारलाई समेट्न कानून संशोधन गर्दै जान्छौँ, तर समाजमा प्रयोग बढ्दो आएकाले पनि कानून रहित कारोबारलाई बिर्सँदै जान्छौँ, जसले हामीलाई अझै पछाडि नै राख्छ र अपराधीलाई अगाडि राख्छ। यसतर्फ समेत सरकारको ध्यान जाओस्, उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीका नेता समेत रहेका भौतिक योजना तथा निर्माण मन्त्री प्रकाश ज्वालालाई फिर्ता बोलाउने कि नबोलाउने भन्ने बारेमा सो पार्टीभित्र आन्तरिक छलफल सुरु भएको छ। बालकुमारी घटनामा मन्त्री ज्वाला नै दोषी ठहर भएपछि उनको चौतर्फी आलोचना र राजीनामा माग गरिएको छ। गत पुस 13 गते दुईजनाको मृत्यु हुने गरी भएको बालकुमारी घटना जाँचबुझ गर्न सरकारले गठन गरेको आयोग मन्त्री ज्वालासहित 3 जनालाई दोषी ठहर गरेपछि पार्टीभित्र मन्त्री ज्वालाबारेमा आन्तरिक छलफल सुरु भएको हो। आइतबारको प्रतिनिधि सभा समेतको बैठकमा प्रतिपक्षीका सांसदहरूले मन्त्री ज्वालाको राजीनामा र कारबाहीको माग गरेपछि एकीकृत समाजवादी थप दबावमा परेको छ। तर सो पार्टीले अहिले नै मन्त्री ज्वालाबारेमा केही निर्णय गरि नसकेको जनाएको छ। अहिले नै केही निर्णय भएको छैन, हामी आन्तरिक छलफलमा नै छौँ। ज्वालामाथि राजीनामाको चौतर्फी दबाव रहेको छ, पार्टीले के गर्दैछ भन्ने प्रश्नमा समाजवादीको भनाइ छ। अभिनेत्री बेनिसा हमालले हिन्दी फिल्ममा डेब्यू गर्ने भएकी छन्। आफू पहिलो हिन्दी भाषाको फिल्मका लागि तयार रहेको भन्दै हमालले सामाजिक सञ्जालबाट जानकारी दिएकी हुन्। उनीले इन्स्टाग्राममा केही फोटो सेयरिङ गर्दै हिन्दी फिल्ममा अभिनय गर्न लागेको बताएकी हुन्। उनले धड्कन, the last so, Fraz जस्ता चर्चित भारतीय फिल्मका अभिनेता गोदान कुमारसँगको तस्विर पनि सेयर गरेकी छन्। नेसनल स्कुल अफ ड्रामामा कलाकार समेत रहेका गोदानको पछिल्लो समय the last so भारतबाट ओस्कर अवार्डमा सिफारिस भएको थियो। बेनिसा।
सेयर गरेको तस्बिरमा अन्य कास्ट एन्ड क्रू पनि देख्न सकिन्छ। बेनिसाले लेखेकी छन्, भोइस मोडुलेसन, डिक्सन र फ्लोरमा काम गरेपछि महिनौपछि म मेरो पहिलो हिन्दी भाषाको फिल्मको लागि तयारी छु। मलाई आशीर्वाद दिनुहोस्। फोटोमा उनीहरू उत्तराखण्डको प्रचुन्चाली पुगेको देख्न सकिन्छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले नयाँ मौसम उपग्रह INSAT-3 प्रक्षेपण गरेको छ। मौसम विज्ञान उपग्रह दक्षिणी भारतीय राज्य आन्ध्र प्रदेशको श्रीहरिकोटमा हिजो बेलुका उडेको इसरोले सामाजिक सञ्जालमा पोस्ट गरेर जानकारी गराएको हो। इसरोका अनुसार उपग्रह परिष्कृत मौसम विज्ञान अवलोकन र मौसम पूर्वानुमान तथा प्रकोप चेतावनीका लागि डिजाइन गरिएको हो। यसले भूमि र समुद्री सतहको निगरानी गर्नेछ। 2274 किलो तौल भएको नयाँ उपग्रहले भारतको मौसम विज्ञान विभाग लगायत पृथ्वी विज्ञान मन्त्रालय अन्तर्गत विभिन्न विभागहरूलाई सहयोग पुर्याउनेछ। यसले पठाउने सूचनाहरू मौसम र विपद पूर्वानुमानका लागि निकै उपयोगी हुने इसरोले दावी गरेको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।